पश्चिम मधेस न्युज। प्रहरीद्वारा सञ्चालित पश्चिम मधेस न्युजको विशेष रिपोर्टिङको क्रममा अहिले हामी यो गल्ला मण्डीमा रहेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ अगाडि चाहिँ दुर्गा मन्दिर छ, यो दुर्गा मन्दिर नजिकै हामी रहेका छौँ। प्रशस्त किराना पसलहरू देख्दै हुनुहुन्छ र भारतीय सीमादेखि नजिकै रहेको 3.5 किलोमिटर दूरीमा रहेको यो भैरहवा बजारको गल्ला मण्डीमा छौँ। भारतीय सीमा सुनौली बजारदेखि 3.5 किलोमिटर दूरीमा रहेको यो बजार हो र यहाँ हामी बढीभन्दा बढी चाहिँ तस्करीका सामान आयात हुने गरेका छौँ। वास्तवमा तस्करहरूकै कारणले गर्दाखेरि गल्ला मण्डी बदनाम पनि भएको छ। बढीभन्दा बढी चिनीको तस्करी भइरहेका छन् प्रशस्त मात्रामा। अब यस्तो अवस्थामा प्रहरी अगाडि चाहिँ 200 मिटर दूरीमा पुलिस चौकी पिपरहिया छ। यो पुलिस चौकी पिपरहिया भित्र पर्छ। यहाँबाट केही नभए हामी चाहिँ 500 मिटर अगाडि गयो भने 500-700 मिटर जिल्ला प्रहरी कार्यालय छ। र यस्तो ठाउँमा पनि तस्करी हुँदाखेरि हामीलाई अचम्म लागिरहेको छ। कस्तो हामी विडम्बना छ, देशको अर्थतन्त्र डामाडोल छ। देशको अर्थतन्त्र डामाडोल हुँदाखेरि यसरी चाहिँ यो गल्ला मण्डीमा तस्करी भइरहेका छन्। यसले गर्दाखेरि देशको अर्थतन्त्रलाई नकारात्मक पारिरहेको छ। अर्कोतिर हामी राजस्व चुहावट भइरहेको छ। स्वयं पनि भन्सारका कर्मचारीहरू चाहिँ पीडित छन् र यसरी चाहिँ यहाँ ल्याउँदाखेरि कोटैमाई जो छ बेलैयाको कोटैमाई मन्दिर, त्यसको पछाडिबाट तस्करहरूले प्रशस्त मात्रामा चिनीहरू ल्याएर यो गल्ला मण्डीमा थुपार्ने गर्छन् र यो गल्ला मण्डी हो, गल्ला मण्डीको बजार हो। र अब हामी यता देखाउन चाहन्छौँ तपाईँहरूलाई, अब तस्करहरू यतै यही बाटो यहीँबाट यही बाटो यतै जान्छ। यतातिर यो गल्ला मण्डीको एरिया छ र चाहिँ प्रशस्त मात्रामा चिनीको तस्करी हुन्छ। अगाडि रहेको पिपरहिया पुलिस चौकी छ, त्यहाँका प्रहरीलाई थाहा हुँदैन, झगडा मिलाउन तिनीहरूलाई फुर्सद हुन्छ, तस्करीको सामान पक्र्न फुर्सद हुँदैन। महिला हिंसा सम्बन्धी तिनीहरूले कुरा गर्छन्, तर उनीहरूको नजिकै भएको यो चाहिँ यो ठाउँमा चाहिँ तस्करी हुँदा हामी ग्राउन्ड जिरो रिपोर्टिङमा रहेका छौँ। ग्राउन्ड जिरो रिपोर्टिङमा यसरी हामी समाचार सङ्कलन गर्दाखेरि यो हामी देखाउन चाहन्छौँ यो गल्ला मण्डी हो र तस्करहरू यसरी चाहिँ चिनी ल्याउँछन् र यही बाटोबाट तस्करी लान्छन्। कस्तो विडम्बना। प्रहरीले सुरक्षा दिने काम गर्छ, सुरक्षा संयन्त्रलाई मजबुत बनाउँछ, तर सुरक्षा संयन्त्र मजबुत बनाउने नाममा जसरी चाहिँ तस्करी मौलाइरहेको छ यो गल्ला मण्डीमा, यसले चाहिँ नकारात्मक असर पारिरहेको छ। हामी यसरी ग्राउन्ड जिरो रिपोर्टिङमा रहँदाखेरि हामी देखाउन चाहन्छौँ बेलैया नाकाबाट यसरी तस्करी हुन्छ, लेउडेवा नाकाबाट तस्करी हुँदै यही गल्ला मण्डीमा चिनी आउँछ र त्यो चिनीलाई नियन्त्रण गर्ने जो चाहिँ अवैधानिक चिनी छ, भन्सार शुल्क नतिरिकन ल्याइएको बोराका चिनीहरू छन्, तिनलाई चाहिँ नियन्त्रण गर्ने काम प्रहरीको हो। नजिकै पिपरहिया पुलिस चौकी छ, तर त्यसलाई मतलब हुँदैन। प्रहरीहरू 10 चोटि हिँड्छन् यही बाटोबाट, उनले देखेर पनि नदेखे जस्तो गर्छन्। वास्तवमा के प्रहरीमाथि अहिले चाहिँ विश्वास गर्ने अवस्था छ? प्रहरी प्रशासनमाथि विश्वास गर्ने अवस्था रहेको छ? हामी देखाउन सक्छौँ। तपाईँ यतै बस्नुहुन्छ दिनभरि? हजुर, बोल्न सक्नुहुन्न? यही बोल्न सक्नुहुन्न, डर लाग्छ है। अनि तपाईँ केही बोल्न सक्नुहुन्छ? सक्नुहुन्न, डर लाग्छ है।
के छ
केही बोल्नु नि त, के छ यहाँको अवस्था?
यहाँको अवस्था सबै केही छ दुई नम्बर यहाँ मान्छे।
दुई नम्बरिया छ, त्यही त, त्यही हामी सोध्न खोज्या त्यही हो।
त्यही सब
दुई नम्बरिया मान्छे छ, चिनी तस्करी भएको थाहा छ नि, जमाजम हुँदैछ होइन चिनी तस्करी।
यहाँ त पुरा झमाझम हुँदैछ
बिहान पनि हुन्छ, साँझ पनि हुन्छ, राति पनि हुन्छ, राति पनि हुन्छ हुन्छ।
राति पनि दिनभरि।
भनेपछि तपाईँ एउटा चाहिँ स्वतन्त्र निष्पक्ष मान्छे हामीले भेट्यौँ, वास्तवमा खुलेर बोल्न सक्नुभयो
अनि एक मिनट, यहाँ बर्डरमा केही काम छैन, 2 नम्बर चिनी गरेछ, 10-20 किलो लाएर खाएछ, के गल्ती गरे?
होइन? त्यही त मैले सोधे हो, त्यही सोधे हो। ठिक छ, धन्यवाद। आदरणीय दर्शकजी, वास्तवमा बोर्डरबाट चिनीको तस्करी हुन्छ भन्ने कुरा चाहिँ उहाँले प्रश्न पारिसक्नु भएको छ र हामी ग्राउन्ड जिरोमा रहेका छौँ। ग्राउन्ड जिरोमा अरू मान्छेले इँटा बोकेर पनि खान सक्छ, बाँच्न सक्छ, उसले चाहिँ लेबर काम गरेर पनि बाँच्न सक्छ, तर चिनी नै तस्करी गरेर कुनै बाँच्नु पनि आधार छ र? मैले त बाँच्ने आधार देख्दैन। सेक्युरिटीको गार्ड काम गरेर पनि उसले तस्करी गर्न छोडेर सेक्युरिटीको काम गार्डको काम गरेर पनि परिवार पाल्न सक्छ, बाँच्न सक्छ। बोर्डिङ स्कुलमा गएर पिउनको काम गरेर, कार्यालय सहयोगीको काम गरेर पनि बाँच्न सक्छ। तर चिनी नै तस्करी गर्नुपर्ने कारण के हो? त्यो पनि भैरवाकै गल्ला मण्डीमा बडा विचित्रको छ। अब हामी तपाईँलाई पिपरहिया पुलिस चौकीनिर लान्छौँ र त्यहाँका प्रहरीहरूसँग कुरा गराउनेछौँ। वास्तवमा उनीहरूलाई यति नजिक हुँदाखेरि थाहा नपाउने चिनी तस्करी भएको 4 किलोमिटर कुनै चाहिँ मान्छेले किसानले एउटा खाद ल्याउँदाखेरि उनीहरूलाई थाहा हुन्छ। बडा गजबको कहानी छ हाम्रो देशमा। अब हामी पिपरहिया चौकीतिर जाँदैछौँ। आदरणीय दर्शकज्यू, अहिले हामी पिपरहिया पुलिस चौकी अगाडि रहेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ अस्थायी प्रहरी पोस्ट पिपरहिया गल्ला मण्डी। यसको ठिक्क 200 मिटर अगाडि चाहिँ दुर्गा मन्दिर छ। त्यहाँ नजिकै आसपासमा चिनीको ठुलो मात्रामा तस्करी भइरहेको छ। तर हाम्रो यो पिपरहिया चौकीको पुलिसलाई थाहा हुँदैन, यहाँबाट 200 मिटर दूरीमा भएको तस्करीको बारेमा थाहा हुँदैन। हामी देखाउन चाहन्छौँ ग्राउन्ड जिरो रिपोर्टिङमा तपाईँ देख्न सक्छ पुलिसले चाहिँ अन्य क्रियाकलाप गर्छ, झगडा मिलाउन सक्छ, महिला हिंसा सम्बन्धी कुराकानी गर्न सक्छ, तर तस्करी नियन्त्रण चाहिँ गर्न सक्दैन। कस्तो विडम्बना छ। हामीले त्यहाँ बुझ्यौँ, बुझ्दाखेरि चाहिँ प्रहरीकै मिलोमतोमा, यदि प्रहरीको मिलोमतो नभएको भए 200 मिटर दूरीमा चिनीको तस्करी कसरी हुन्थ्यो होला, त्यो सजिलै हामीले अनुमान गर्न सक्छौँ। अब जब हामीले क्यामेरा घुमायौँ, यहाँका प्रहरी भित्र भाग्छन्। कस्तो विडम्बना। के प्रहरीले चाहिँ मुख देखाउन हुँदैन? मिडियामा मुख देखायो भने केही बिग्रिन्छ? अर्कोतिर यो देखाउन चाहन्छौँ, यो बाटो चाहिँ तपाईँको मेउडियामा जान्छ, घुम्दै मेउडियामा जान्छ। र यो मेउडिया बाटोमा घुम्दै जाँदाखेरि यहाँ प्रहरी भएकै कारणले गर्दा तस्करहरू उताको बाटो हुँदै गल्ला मण्डीतिर निस्किन्छन् अनि अर्कोतिर सुगर मिलको बाटोमा निस्किन्छन्। अब हामी देखाउन चाहन्छौँ, बिना प्रहरीको पर्मिसनमा कुनै यस्तो तस्करको औकात छ कि जसले चाहिँ चिनी तस्करी गर्न सक्छ? र त्यो चिनी तस्करी नियन्त्रण गर्ने कसको, प्रहरीको काम हो कि होइन? प्रहरीले 4 किलोमिटर दूरीमा यदि कुनै किसानले एक बोरा चाहिँ खाद ल्याउँदाखेरि उसले चाहिँ नियन्त्रण गर्छ, पक्राउ गर्छ, तर चिनी तस्करलाई किन गर्न सक्दैन? हामी प्रष्ट रूपमा यसले के देखाउँछ भने बिना प्रहरीको मिलोमतोमा 200 मिटर दूरीमा कसरी चिनीको तस्करी भइरहेको छ, कसरी तस्करहरूले चिनी ल्याएर थुपारिरहेका छन्, सुगर मिल एरियामा कसरी गइरहेको छ। यही पिपरहिया पुलिस चौकीको एरियामा ward number 6, ward number 4, ward number 4, 6, 4 र वार्ड नम्बर 10 पर्छ। तर यही नाका हुँदै यस्ता प्रहरीहरूकै कारणले गर्दाखेरि अहिले चाहिँ हाम्रो देशको अर्थतन्त्र डामाडोल छ, हाम्रो देशको अर्थतन्त्र गिर्दो अवस्थामा छ। त्यो हामीले चाहिँ ग्राउन्ड जिरोबाट देखाउन चाहन्छौँ। त्यसैले हामी भन्न चाहन्छौँ, प्रहरी प्रशासन स्वतन्त्र निष्पक्ष हुनुपर्छ, जनताको चाहना अनुरूप कार्य गर्नुपर्छ, न कि तस्करलाई पक्ष पोषण गर्ने कार्य गर्नुपर्छ। अहिलेको लागि हाम्रो फिल्ड रिपोर्टिङको यही अन्त्य हुन्छ। सम्पूर्ण युनिटसँग म भोला बनियालाई आगे दिनुहोस्। नमस्ते।